आज एउटा सोच, एउटा इच्छा, एउटा चाहना र एउटा सपनाले मूर्त रूप लिएको छ। अहिलेको अवस्था हामी जहाँ जान्छौँ खालि निराशाका कुराहरू मात्रै सुन्छौँ। युवाहरू व्यापक रूपमा विदेश पलायन भइरहेको स्थिति छ। त्यसकारण यो अवस्थामा साँच्चै नै अहिले देशको आर्थिक अवस्था के छ, अहिलेको व्यवसायको स्थिति के छ भन्ने बारेमा चाहिँ एउटा छलफल, एउटा फोरम, एउटा बहस चलाउनुपर्छ भन्ने लाग्यो र आजभन्दा करिब 2 महिना अगाडि हामीले एउटा यो कार्यक्रमको एउटा सोच बनायौँ। यहाँका स्थानीय उद्योगी, व्यवसायी लगायत थुप्रै पक्षहरूसँग हामीले यो विषयमा छलफल पनि गऱ्यौँ र हामीले एउटा कार्यक्रमको एउटा मोडालिटी तयार गरिसकेपछि यसको प्रचार प्रसारका कामहरू, यसका आर्थिक स्रोतका व्यवस्थापनका कामहरू सम्पन्न गर्दै गयो र यसले एउटा क्रमशः एउटा आकार ग्रहण गर्दै गएर आज त्यसैको प्रतिफलको रूपमा आज हामी यो महत्त्वपूर्ण क्षणमा हामी यहाँ उपस्थित हुने अवसर प्राप्त गरेका छौँ। रत्ननगर जेसीज स्थापनाको आज हामी 25औँ वर्ष अर्थात् रजत वर्षको रूपमा रहेका छौँ। रत्ननगर जेसीजले 25 वर्षसम्म आइपुग्दा थुप्रै किसिमका महत्त्वपूर्ण कामहरू गरेको छ। थुप्रै दुईवटा राष्ट्रिय महाधिवेशन आयोजना गरेको छ। महोत्सवहरू पनि रत्ननगर जेसीजले सञ्चालन गरिसकेको छ। यी यावत कार्यक्रमहरू गरिरहँदा रत्ननगर जेसीज अहिले 25 वर्षमा रहँदा हामीले एउटा लिगेसी इभेन्ट एउटा सधैँभरि चलाउन सकिने खालको एउटा कार्यक्रमको चाहिँ डिजाइन गरौँ भन्ने पनि लाग्यो र त्यसैको एउटा प्रतिफल हामीले रत्ननगर बिजनेस समिट, रत्नबिज समिट 1.0 भनेका छौँ र आगामी वर्षहरूमा पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिने हाम्रो सोच रहेको छ र यहाँहरूलाई हामीले किट ब्यागमा हामीले एउटा फिडब्याक फर्म पनि उपलब्ध गराएका छौँ। यहाँहरूले त्यसमा यो कार्यक्रमको बारेमा आफ्नो रायका सल्लाह सुझावहरू दिनुभयो भने आगामी दिनमा पनि हामीले यो कार्यक्रमलाई अझ थप परिष्कृत र परिमार्जित गर्दै अझ उत्कृष्ट र अझै राम्रो गर्दै लैजाने हाम्रो सोच र चाहना रहेको छ र यो कार्यक्रमलाई सफल पार्नको निम्ति अहोरात्र खट्ने कार्यक्रमका संयोजकज्यू, त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट सहयोग गर्ने, हामीलाई स्पोन्सरको रूपमा सहयोग गर्ने विभिन्न दाताहरू, त्यसै गरी यो कार्यक्रमलाई संरक्षकको रूपमा संरक्षकत्व प्रदान गर्ने रत्ननगर नगरपालिका लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो आफ्नो अध्यक्षीय मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।